पहिलो इतिहास 8-10। बेन्यामीनको वंशावली। बेन्यामीन पिता भए जेठा पुत्र बेला, दोस्रो आशबेल, तेस्रो अहिराम, चौथो नोहा अनि राफा पाँचौंको। बेलका पुत्रहरू आधार, गेरा, अबीहूद, अबीशू, नाआमन, असिया, गेरा, सुफानन र हुरम। गेबमा युद्धका पुत्रहरू गेबमा बस्ने परिवारहरूको प्रमुखहरू थिए अनि उनीहरूले मान्हातमा निर्वासनमा लगे। नआम, असिहा र गेरा यिनै हुन् जसले तिनीहरूलाई निर्वासनमा लगे। तिनी उज्जा र अहुदीहरूको पिता भए। मोआबमा सारियामले आफ्ना पत्नीहरू हुसिम र बाअरलाई प्रतिज्ञा गरेपछि मोआबको भूमिमा सन्तानहरूको पिता बने। तिनकी नयाँ पत्नी होरेसद्वारा पनि पिता बनाए। योआब, जिब्या, मेसा, मल्कम, याज, साखे र मिमारको तिनका पुत्रहरू यिनै थिए। परिवारहरूको प्रमुखहरू हमसद्वारा तिनी पिता भए। अबिटुट र एलपाअलको। एलपाअलका पुत्रहरू एबेर, मिसाम र सामेद थिए, जसले सोनो र लोद साथै त्यसका आश्रित क्षेत्रहरू निर्माण गरे। अल्योनोमा बस्ने परिवारहरूको प्रमुखहरू बिरहा र सेमा थिए। उनीहरूले गातका निवासीहरूलाई खेदेर भगाए। उनीहरूका भ्राताहरू थिए शासक र यारेमोत, जब्दाह, आरद, एदर, मिखाएल, इसापा र योहा बिरहाका पुत्रहरू थिए। जब्दाह, मुस्लम, हिजकी, हेबेर, यश्रीमया, यजलियाह र योबाब एलपाअलका पुत्रहरू थिए। याकेम, जिख्री, जब्दी, एल-एन्या, जिल्तय, एलिएल, आद्याह, बिरहा र शिम्रात शिमाईका पुत्रहरू थिए। येसाफन, येबेर, एलिएल, आबेदोन, जिख्री, हनान, हनान्याह, एलाम, अथानिअथा, यिफादयाह र पुनुएल शासकका पुत्रहरू थिए। उनीहरूको वंशावली अनुसार उनीहरूको परिवारहरूका प्रमुख थिए। उनीहरू यरूशलेममा बस्थे। साउल र उनको परिवार। नेर किशको पिता भए, किश शाऊलको पिता। शाऊल योनाथान, मल्कीशूआ, अबीनादाब र एशबालको पिता भए। योनाथानको पुत्र मरीब असल, मिराब असल मखिहाको पिता भए। मखिहाका पुत्रहरू पिथोन, मलेक, तरेहा र आखाज। आहाज पिता भए यहोआदाको र यहोआदाह पिता भए आलेमेत, अजमेवेत र जिम्रीको। जिम्री पिता भए मोजाको, मोजा पिता भए बिनाहको। तिनको पुत्र राफा, तिनको पुत्र एलआसा अनि तिनको पुत्र आजाकेलको। आजाकेलका पुत्रहरू थिए अनि तिनीहरूका नाम यिनै हुन्: अजराकिम, बोक्रू, यिशमेल, यसहार, ओबराह र हनान। यी सब आजाकेलका पुत्रहरू थिए। यरूशलेम इस्राएलको पवित्र सहर। त्यसरी आफ्नो विश्वासघातको कारणले गर्दा उनीहरू बाबेलमा निर्वासित गरिनअघि सारा इस्राएलीका वंशावलीहरू नै इस्राएल र यहूदाका राजाहरूको भिडन्त पुस्तकमा दर्ता गरिएका थिए। आफ्ना सहरहरूमा आफ्नो जागिरमा फर्कने प्रथम नागरिक थिए इस्राएलीहरू, पुरोहितहरू, लेवीहरू र मन्दिरका दासहरू। यरूशलेममा बसोबासो गर्ने यहूदीहरूका पुत्रहरू बेन्यामीनका पुत्रहरू एफ्राइम र मनासेका पुत्रहरूमध्ये यिनै थिए। यहूदाका पुत्र परेजको पनि एक पुत्र बानीको पुत्र इम्रीको पनि पुत्र ओम्रीको पुत्र अम्मीहूदको पुत्र उत्थात। शूलेहको सन्तानले ज्येष्ठ पुत्र असायाह अनि तिनका पुत्रहरू। जेरहका पुत्रमध्ये एएल तिनीहरूका भ्राताहरूसँग सङ्ख्या 690 थियो। पुरोहितहरूमध्ये यदायाह, यरोहम, याकिन प्रभुको मन्दिरका प्रमुख प्रबन्धक अटुहीको पुत्र मरायोतको पनि पुत्र जादोकको पुत्र मेशुल्लामको पनि पुत्र हिल्कियाहको पुत्र अजर्याह मल्कियाहको पुत्र पशहूरको पनि पुत्र यरोहमको पुत्र अदायाह अनि इम्रीको पुत्र मशिलेमीतको पनि पुत्र मेशुल्लामको पुत्र यहोजाको पनि पुत्र अदीएलको पुत्र मासेयाह। उनीहरूका भ्राता परिवारहरूका प्रमुखहरूको सङ्ख्या 1760 थियो। ती व्यक्तिहरू प्रभुको मन्दिरमा सेवा सम्बन्धी कामहरूमा निपुण थिए। लेवीहरूमध्ये मरारीका पुत्रहरूमध्ये हशबियाको पुत्र अजरीमको पनि पुत्र यूसुफको पुत्र शमायाह, बकबकर, हरेस, गलाल, मत्तन्याह जो मीकाको पुत्र, जो जिख्रीको पुत्र, जो आसाफको पुत्र थिए। यदूतूनको पुत्र गालालको पनि पुत्र थमेयसको पुत्र ओबद अनि एल्कानाको पुत्र आसाको पनि पुत्र बेरेख्याह, जो नप्तोफीहरूको आश्रित क्षेत्रमा बस्थे। द्वारपालहरू थिए शल्लूम, अक्कूब, टल्मोन र अहीमान। तिनीहरूका भ्राता समूहका प्रमुख थिए अनि अहिलेसम्म पूर्वमा राजाको फाटकमा द्वारपाल थिए। तिनीहरूको लेवीका पुत्रहरू शिविरहरूमा द्वारपालहरू थिए। कोरहको पुत्र एब्यासाफको पनि पुत्र कोरहको पुत्र शल्लूम र तिनका परिवार कोरहीहरूका भ्राताहरू पवित्र स्थानका द्वारपालहरू भई सेवा सम्बन्धी कामहरू पनि हेर्थे। जसरी तिनीहरूका पुत्रहरू प्रभुको शिविरको प्रवेशको रक्षकहरू थिए। पहिलो एलआजरको पुत्र पनि तिनीहरूको अध्यक्ष थिए। प्रभु उनीसित रहून्। मशेलेम्याहको पुत्र जकर्याह सभा तम्बुका प्रवेशको द्वारपाल थिए। ती सबै चुनिएका द्वारपालहरूको मुख्य सङ्ख्या 212 थियो अनि तिनीहरू आफ्नो ग्राममा औपचारिक रूपमा दर्ता भएका थिए। दाऊद र दृष्टा शमूएलले उनीलाई उनीहरूको विश्वास हेरेर नियुक्ति गरेका थिए। फलत उनीहरू उनका पुत्रहरू प्रभुको मन्दिर तम्बुको निवासका फाटकहरूमा सुरक्षाको जिम्मेदार भई बसेका थिए। प्रमुख द्वारपालहरूको चारै दिशाहरूमा खटाइएको थिए, पूर्व, पश्चिम, उत्तर र दक्षिणमा। अनि उनीहरूको ग्रामीण भ्राताहरूले समय समय गरेर 7 दिन उनीहरूलाई सहयोग दिनुपर्थ्यो, किनभने ती चार प्रमुख द्वारपालहरू सदैव काममा लागिरहेका हुन्थे। उनीहरू लेवीहरू थिए अनि उनीहरूसित परमेश्वरको मन्दिरका कक्षहरू अनि सामग्रीहरूको जिम्मेवारी थियो। उनीहरूले परमेश्वरको मन्दिर वरिपरि नै रात बिताउँथे, कारण उनीहरू सुरक्षाको साथै बिहानी पछि त्यसलाई खोल्ने जिम्मेवार थिए। उनीहरूमध्ये केही पूजा सामग्रीका जिम्मेवार थिए, कारण उनीहरूले ती चिजहरू भित्र ल्याउँदा अनि बाहिर लाँदा गन्ती गर्नुपर्थ्यो। उनीहरू बाहेक अन्यहरूलाई पात्राहरू, परम पवित्र स्थानका सारा सामानहरू अनि साथै मैदा, मध, तेल, धूप र मसलाहरूको जिम्मेवार बनाए। तर कतिपय पुरोहितवर्गले चाहिँ अत्तर बनाउनलाई मलमहरू मिसाउने गर्थे। लेवीहरूमा मत्तित्याह, कोही शमूएलको तीन जेठा पुत्र थिए, को सधैँ रोटी पोल्ने जिम्मा थियो। उनीहरूको कतिपयको कुटुम्बी कथाहरूमा प्रत्येक विश्राम दिवसमा प्रदर्शनार्थक अप्रेत रोटी तयार पार्ने जिम्मा थियो। त्यसमाथि गायकहरू लेवी वंशी परिवारहरूका प्रमुख थिए, जो मन्दिरका कक्षहरूमा अन्य जिम्माहरू बिना बस्थे, कारण उनीहरू दिनरात कर्तव्यमा लागेका हुन्थे। लेवी वंशी परिवारहरूको प्रमुखहरू यिनै थिए। उनीहरूका स्थान मुताबिक उनीहरू यरूशलेममा बस्थे। शाऊलका पुर्खाहरू। गिबोनको पिता यहीएल गिबोनमा बस्थे अनि तिनको पत्नी नाम अखिया थियो। तिनको जेठा पुत्र आब्दोन, त्यसपछि जुर, किश, बाल र नेर, नादाब, गोदर, अहियो, जखर्याह र मिक्लोत थियो। मिक्लोत सिमआको पिता भए। तर तिनीहरू आफ्ना भ्राताहरू झैँ नभएर यरूशलेममा आफ्ना अन्य भ्राताहरूसित बसे। नेर किशको पिता भए, किश शाऊलको पिता भए। शाऊल योनाथान, मल्की-सूआ, अबीनादाब र एशबालको पिता भए। शाऊलको मृत्यु। जब फिलिस्तीहरूले इस्राएलमाथि आक्रमण गरे, इस्राएलीहरू फिलिस्तीहरूको सामुबाट भागे अनि काटिएकाहरू गिल्बोआ पर्वतमा लडे। तर फिलिस्तीहरू शाऊल र उनका पुत्रहरूको पछि लागि नै रहे अनि शाऊलका पुत्रहरू योनाथान, अबीनादाब र मल्की-सूआलाई काटेर मारे। जब शाऊलसित घोर युद्ध छेडियो, धनुर्धारीले उनलाई छिने अनि उनी धनुर्धारी योद्धाहरूसँग घायल भए। त्यसपछि शाऊलले आफ्नो शास्त्रहरूलाई भने, तिम्रो तरवार निकाल अनि त्यसले मलाई छेडिदेऊ, यस्तो नहोस् कि यी अशुद्ध व्यक्तिहरू आएर मेरो उपहास गर्न पाऊन्। तर शास्त्रीहरूले त्यसो गर्न चाहेनन्, किनभने ऊ खुबै डराएको थियो। त्यसर्थ शाऊल आफैले आफ्नो तरवार निकालेर त्यसमाथि परेर मरे। जब शास्त्रीहरूले शाऊल मरेको देखे, ऊ स्वयं पनि आफ्नो तरवारमा परेर मर्यो। तसर्थ शाऊल र उनका तीन पुत्रहरू मरे अनि यसरी एकै प्रहरमा उनको सारा घराना नै शेष भयो। जब घाँटीका इस्राएलीहरूले देखे कि सारा इस्राएली भागे अनि शाऊल र उनका पुत्रहरू मरे, उनीहरू आफ्ना सहरहरू छोडेर भागे। त्यसपछि फिलिस्तीहरूले आएर तिनीहरूमा आफ्नो कब्जा जमाए। दोस्रो दिनमा जब फिलिस्तीहरूले मृतहरूलाई लुट्न आए, तिनीहरूले शाऊल र उनका पुत्रहरूलाई गिल्बोआ पर्वतमा लडेको भेटाए। जब तिनीहरूले उनलाई लुटे, तिनीहरूले उनको टाउको र अस्त्रशस्त्र लगे अनि तिनीहरू फिलिस्तीहरूका भूमिहरूभरि घुमाए। आफ्ना देवताहरू र मानिसहरूलाई विजय खबर घोषणा गर्नलाई तिनीहरूले आफ्ना देवताको मन्दिरमा उनका अस्त्रशस्त्रहरू राखे अनि उनको खोपडी दागोन मन्दिरमा झुन्डाइदिए। जब याबेश गिलादका मानिसहरू फिलिस्तीहरूले शाऊललाई गरेका सबै कुराहरू भने, प्रत्येक योद्धाले उठेर शाऊलको शव र उनका पुत्रहरूका शवहरू लिएर याबेशमा आए। उनीहरूको हाडहरू याबेशका बज्रीथुनमुनि दफनाइदिए। बादमा तिनीहरूले 7 दिनसम्म उपवास राखे। तसर्थ शाऊल मरे आफ्ना विश्वासघातमा, जसले उनी प्रभु समक्ष दोषी बने, जसमा उनले प्रभुको वचनको पालन गरेनन्, बरु उनले प्रेत खेलाउनेसित पथ प्रदर्शनको निम्ति सल्लाह गरे। उनले प्रभुसित सल्लाह नगरेको हुनाले उहाँले उनलाई काटेर मार्नुभयो अनि साम्राज्य यिशैको पौत्र दाऊदमा सार्नुभयो।
आजको पाठ सूक्ति नामक पुस्तकबाट लिएको पाठ। सूक्ति 13 अध्यायको वचन 1 देखि 12 सम्म।
ज्ञानी पुत्रले अर्थी उपदेश मन पराउँछ, उपहासकले चाहिँ हप्काइको वास्ता गर्दैन। असल कुरा खान पाए त्यो आफ्नै बोलीको फल हो, तर विश्वासघातीहरूको भोक हिंसैतर्फ बढ्दछ। आफ्ना मुखमा बन्देज राख्नेले जिउ जोगाउँछ, ठूलो मुख बाउनेले आफ्नै पतन ल्याउँछ। लोसेत्रोले चिताएको कुरा शून्यमा बिलाउँछ, तर जाँगरीको आत्माले भरपूर पाउँछ। छल कपट भनेपछि सत्कर्मीले पटक्कै सहँदैन, दुष्टले चाहिँ लाजमर्दो सरमर्दो कर्म गर्दछ। सतपथमा हिँड्नेलाई सत्कर्मिताले रक्षा गर्दछ, दुष्टको पतन हो पाप उसैको। कतिले धनीपना देखाउँछन् केही नभए पनि, कति गरिब भन्नेहरू चाहिँ सुसम्पन्न हुँदछन्। धनीको धनले निष्कृति धन भएर छुटकारा पनि ल्याउँछ, तर गरिबलाई त्यस्तो नौबतले छुँदै छुँदैन। सत्कर्मीहरूको दियो रमाई रमाई बलिरहन्छ, तर दुष्टहरूको राँको निभेर जान्छ। बराल सिंगेले आफ्नो अटेरीपनद्वारा तानातान बढाउँछ, तर सरसल्लाह लिनेहरूसँग ज्ञान हुन्छ। झट्टपट्ट कमाएको धन त्यसै बिलाएर जान्छ, अलिअलि गर्दै थुपारेको धन चाहिँ बढ्दै जान्छ। टाढिँदै गएको आशाले हृदयलाई हताश बनाउँछ, सिद्ध भएको मनोकामना जीवन वृक्ष तुल्य हो। यो हो प्रभुको वचन।
आजको पाठ दोस्रो कोरिन्थी 10 अध्यायको वचन 1 देखि लिएर 18 सम्म। म पावल सामु छँदा विनीत अनि अनुपस्थित रहँदा साहसी भनिने त्यही पावल संसारिक अभिप्रायले काम गर्छन् भन्नेसँग म साहसी हुन सक्छु, तर म आउँदा तिमीहरूलाई यो साहस देखाउने धृष्टता राख्नु नपरोस् भन्ने मेरो अनुरोध छ। हामी संसारमा रहे पनि संसारी उपायले लडाईँ झगडा गर्दैनौँ। हाम्रा अस्त्र शास्त्रहरू संसारी छैनन्। अस्त्र हाम्रा हुन् किल्लाहरू धुलो पिठो पार्न सक्ने परमेश्वरको शक्ति सम्पन्न भएका अस्त्रहरू हो। झुटा तर्कलाई ईश्वरीय ज्ञानको विरुद्ध ठाडो हुने सबै घमण्डलाई हामी धुलो पिठो पार्छौँ। प्रत्येक मानव विचारलाई बन्दी तुल्याएर हामी ख्रीष्टको आज्ञाकारी बनाउँछौँ। तिमीहरूको आज्ञाकारी पुरा भइसकेपछि अरू सबै द्रोहीहरूलाई दण्ड दिन हामी तयार हुन्छौँ। सामु जे छ त्यसलाई हेर। यदि आफूलाई ख्रीष्टकै हुँ भनी फुर्किने कोही भए उसले फेरि मनमा गुनोस्, ऊ जतिकै हामी पनि ख्रीष्टकै हौँ। तिमीहरूको विनाशको लागि होइन, निर्माणको लागि प्रभुले दिनुभएको अधिकार, त्यही हाम्रो अधिकारको निम्ति मैले केही बढ्ता दर्प देखाए भने पनि मलाई लज्जित पार्न सकिँदैन। जे होस्, पत्रद्वारा तिमीहरूलाई तर्साउन खोजेको जस्तो देखिन म चाहदिन। कसैले भन्लान्, उसको पत्र त गहकिला र अर्थपूर्ण छन्, तर ऊ आफै चाहिँ प्रभावहीन र उसको बोलाइ व्यर्थका छन्। यसो भन्ने मानिसहरूले पनि बुझुन्, हाम्रो अनुपस्थितिमा पत्रका शब्दहरूमा हामी जो छौँ, उपस्थित हुँदा हाम्रो काममा पनि हामी त्यही छौँ। ठिक हो, ती आफै मपाई हुनेहरूसँग दजाउने वा दाजु गर्ने धृष्टता हामीमा छैन। आफ्नै नापले आफूलाई नाप्ने, आफैलाई आफैसँग दाज्ने त्यो मूर्ख होइन र? हामी त आफ्नो हद बाहिर दर्प पनि गर्दैनौँ।
परमेश्वरले दिनुभएको कार्य क्षेत्रकै हदभित्र गर्छौँ। त्यसै हदभित्र तिमीहरू पनि मुछिन्छौ। तिमीहरू यसरी त्यसै हदभित्र मुछिएको हुनाले ख्रीष्टको सुसमाचार लिएर आउँदा हामी हद बाहिर गएनौँ। अरू मानिसहरूले गरेको हाम्रो हददेखि बाहिरको काममा हामी दर्प गर्दैनौँ, बरु अरू मानिसहरूको क्षेत्रमा भइसकेको काममा दर्प गर्नुभन्दा त तिमीहरूको विश्वास बढ्दै जाँदा हामी आफूलाई खटाएको क्षेत्र झन्झन बढाउने र तिमीहरूदेखि बाहिर पनि सुसमाचार प्रचार गर्ने आशा राख्छौँ। कसैलाई दर्प छ भने दर्प होस् प्रभुमा। आफै सर्किने मानिस त होइन, तर प्रभुले सर्काएको मानिस समर्थित मानिस हो। प्रभुको वचन।